नेपालमा अहिले पनि पश्चिमी वायुको आंशिक प्रभाव कायमै रहेको छ। यसका कारणले तराई मधेसमा आज पनि हुस्सु र कुहिरो लागेको छ। यद्यपि आज दिउँसो यसअघिको तुलनामा थोरै मात्रामा भए पनि तराईको आकाश खुलेको छ, तर पूर्ण रूपमा हुस्सु र कुहिरो हट्ने अवस्था नरहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिक बदली भएको छ भने लुम्बिनी प्रदेशसहित कर्णाली, सुदूरपश्चिम तथा बाँकी उच्च पहाडी र हिमाली भूभागमा पनि आंशिक बदली हुने अनुमान छ। यसैगरी कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति पनि तराई मधेसका धेरैजसो ठाउँमा हुस्सु कायमै रहने अनुमान गरिएको छ। हुस्सुका कारण दैनिक जनजीवन, स्वास्थ्य तथा सडक यातायातमा आंशिक असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। काठमाडौँ उपत्यकामा आज पनि झण्डै हिजो जत्तिकै चिसो छ। नेपालमा पश्चिमी वायुको आंशिक प्रभावले बादल लागेको हो। बादलको प्रभाव पश्चिम नेपालमा बढी र पूर्वी नेपालमा कम देखिएको छ। यसले गर्दा केही चिसो बढ्ने र उच्च हिमाली क्षेत्रमा हिउँ पर्ने सम्भावना रहेको हो। काठमाडौँ उपत्यकामा हिजो अस्तिको तुलनामा आज बादल केही बढे पनि वर्षाको सम्भावना भने नरहेको मौसमविदको भनाइ छ। आज बिहान 5:45 बजे काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस थियो। आज अधिकतम तापक्रम 18 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। पश्चिमी वायुको प्रभावले बादल लाग्ने र चिसो अझै बढ्ने मौसमविदको भनाइ छ। पश्चिमी वायुको प्रभावले बादल लाग्दा घाम कम लाग्ने र यसले जाडो महिनाको चिसोलाई केही बढाउने देखिन्छ, मौसमविदले भने। यो प्रणाली धेरै बलियो नभएकाले देशव्यापी रूपमा ठूलो असर भने पर्ने छैन। तर हिमाली भेगमा यात्रा गर्नेहरू र तराईमा शीतलहरको सामना गरिरहेका नागरिकहरूलाई भने सतर्कता अपनाउन सुझाव दिएको छ। केही दिन यता तराई मधेसका जिल्लाहरूमा हुस्सु कुहिरो लाग्ने र तपतप शीत चुहिने गर्दा जनजीवन प्रभावित भएको छ। हवाई र सडक यातायात पनि प्रभावित भएको छ। चिसो अत्याधिक बढेका कारण पालिकाहरूले विद्यालय बन्द गरेका छन्। स्थानीय सरकारको पहलमा चोक चोकमा दाउरा वितरण गरी आगो ताप्ने प्रबन्ध मिलाइएको छ।